नेपालले वेस्ट इन्डिज एसँग आजदेखि टी ट्वेन्टी सिरिज खेल्दै। नेपाल र टेस्ट टोली वेस्ट इन्डिज ए टोलीबीच हुने 5 म्याचको टी ट्वेन्टी सिरिज आजदेखि सुरु हुँदैछ। सिरिजको पहिलो खेल शनिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सवा बाह्र बजेदेखि सुरु हुनेछ। नेपाली टोली नियमित कप्तान रोहित पौडेलको कप्तानीमा खेल्नेछ। वेस्ट इन्डिज एसँग खेल्ने 20 सदस्यीय टोली घोषणा भएको छ। 16 जनाको टोलीमा शुक्रबार मात्रै क्यानले तीव्र गतिका बलर कमल सिंह ऐरी, स्पिनर सागर ढकाल, युवा ब्याटर लोकेश बम र विकेट किपर विनोद भण्डारीलाई टोलीमा थपेको हो। बिहिबार घोषणा गरिएको 16 सदस्यीय टोलीमा एसिसी प्रिमियर कप खेलेको टोलीमा आकाश चन्द र आरिफ शेखलाई मात्र थपिएको थियो। अब 20 जनाबाट आगामी जेठमा अमेरिका र वेस्ट इन्डिजमा गएर टी ट्वेन्टी विश्वकप खेल्ने नेपाली टोलीको अन्तिम टुङ्गो लाग्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले टी ट्वेन्टी विश्वकपका लागि खेलाडीको नाम दर्ता गर्ने अन्तिम दिन मे 1 लाई तोकेको छ। त्यो डेडलाइन अघि नेपालले वेस्ट इन्डिज ए विरुद्ध आज शनिबार र आइतबार 2 खेल खेल्नेछ। त्यस्तै सुरुवाती 2 खेलमा प्रमुख खेलाडीलाई विश्राम दिएर अरूलाई अवसर दिने सम्भावना छ। टी ट्वेन्टी विश्वकप अगाडि वेस्ट इन्डिज एसँग घरेलु मैदानमा खेल्न पाउँदा सबैजना उत्साहित रहेको कप्तान रोहित कुमार पौडेलले बताएका छन्। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलशन झा, ललित नारायण राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक यादव, आकाश चन्द, कमल सिंह ऐरी, लोकेश बम, सागर ढकाल र विनोद भण्डारी छन्। यस्तै वेस्ट इन्डिज एको टोलीमा Roston Chase, Alick Athanaze, Fabian Allen, Kadeem Allen, Joseph Bishua, Keacy Carty, Johnson Charles, Mark Deyal, Andre Fletcher, Matthew Forde, Obed McCoy, Gudakesh Motie, Keemo Paul, Oshane Thomas र हाइडेन वेल्स रहेका छन्।